षड्यन्त्रको जञ्जाल।
बुढा हिजो बेलुकादेखि कहाँ बेपत्ता भयो भने?
हिजो बेलुका तिमीहरूकै खेतनेर दुई चारजना गुन्डाले त्यो टङ्केलाई बोरा हाल्न लाए रे भन्ने कुरा मैले सुनेको थिएँ।
सरा जेठी बहिनीलाई भएकोभरि पैसा त्यहीँ खन्याएको छ, यता कान्छीलाई उति खन्याएको छ, आफ्ना छोराछोरीको चाहिँ मतलब छैन।
कसले गर्नु नि त्यही ट्वाट बहादुरले।
को त्यो ट्वाट बहादुर भन्ने? आरनबाट अहिले भर्खर झिक्या खुकुरी निकालेर चप्पै काट्छु म।
आज त एउटा शिकार फसाउने नै हो।
बचाऊ बचाऊ।
होइन सुलसुले, तैँले त्यो जासुसी काम गर्न छोडेर आजभोलि अर्काको छोरी चेलीलाई हातपात गर्न थालिस् क्या हो?
ए विक्रम दाइ, यहाँ नसुत्नुहोस्, उठ्नुहोस् उठ्नुहोस् छिटो।
लाजको पोको। आज पनि हतारमै छु। तिम्रो नाम चाहिँ के रे साथी?
नन्दाको फन्दाले पनि बिस्तारै कसेर धरममा पार्छ नि।
धेत्तेरी, कस्तो घमण्डी रहेछौ तिमी त। के कुरा गर्ने यस्तासँग?
बाटोमा एउटी साथीले अल्झाइ अनि अलि ढिला भयो।
म पनि जुने हुँ जुने, गाउँका बदमासलाई धोबीले लुगा धोए झैँ धुने। बाटो छोड, नत्र भेट्लास।
के रे?
षड्यन्त्रको जञ्जाल।
बिक्रम, ए बिक्रम भाइ, बिमला, ए बुढी, बुढी कता गएछन् यिनीहरू? यही मौकामा चलाउनु पर्यो, फेरि थाहा पायो भने टाउको खान्छन् मेरो। यहाँ बसेर मार्छन् फेरि थाहा पायो भने।
ए दाइ, के खान लाग्नुभयो?
पानी? होइन होइन, जुस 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 के जुस?
छि, कस्तो गनाएको ठुस ठुस।
ए जुस हो यो।
यो गनाउने जुस खाएको भाउजूलाई भन्यो?
नगर।
500 रुपियाँ दिने भए भन्दिनँ, नभए भनिदिन्छु।
के हुन्छ यो? मैले त 500 रुपियाँ दिनुपर्ने।
नत्र म भाउजूलाई भनिदिन्छु। ए भाउजू, भाउजू, ए भाउजू।
हजुर बाबु, बाबु किन बोलाउनु भएको? हजुर बाबु, किन बोलाउनु भएको भने?
ए के होइन भाउजू, दाइलाई गर्मी भएको रे, हम्की दिनु पर्ने रे। म हम्की दिन्छु नि, तपाईँ पर्दैन।
खै के कुरा गरे हो? ताइन तुई हातमा लगाए दुई सिल्लीहरू।
ए तिम्रो नाम नन्दा, काम चाहिँ के गर्छौ नि?
काउली र बन्दाको धन्दा।
कस्तो काम हो त्यो?
तरकारी बेच्ने काम। अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम तारा, काम चाहिँ भात मारा।
मतलब?
केही पनि नगरी बिहान बेलुका घरको भात खाने मात्र काम, मतलब बेरोजगार।
दाजु भाउजूले कमाउनुहुन्छ होला नि।
उफ, के कमाउनु, सम्पत्तिको नाममा भएको एउटा खेत थियो, त्यही पनि षड्यन्त्रकारीहरूले जाल गरेर सस्तामा खाइदिइहाले।
ए भनेपछि त घरको आर्थिक अवस्था साह्रै कमजोर होला होइन?
हो, साह्रै कमजोर छ।
चिन्ता नगर, सके सहयोग म पनि गराउँला।
ओहो, काउली र बन्दाको धन्दा गरेर नन्दाले निकै पैसा कमाउँछौ कि क्या हो? हामी जस्तालाई चन्दा दिन।
त्यस्तो त होइन, तर पनि म कुनै तरिकाले सहयोग गराउँला।
ल नन्दा, अहिले आफ्नो धन्दातिर लाग, पछि भेटौँला है, बाई।
यो नन्दाको फन्दा बिस्तारै कसिलो हुँदै जान्छ।
ए सुलसुले, सुलसुले, के भयो तँलाई यसरी झोक्राएर बस्याछस् किन?
ए माने के होइन, यसो बारीतिर मकै हेरौँ भनेर आएर बसेको।
मकैको चाहिँ होइन, तेरो चाहिँ अवस्था देख्दाखेरि अलि गम्भीर जस्तो देख्छु नि, साह्रै तनावमा छस् जस्तो छ नि, के भयो तँलाई?
खोइ के भन्नु, मनको बह कसैले नकह भन्छन्, के भो के भो आजकल।
मनको ब अरूलाई पोखे पो मन हलुको हुन्छ। भन्न मोरा, के भएको छ तँलाई? म पनि त टाढाको मान्छे होइन, भन्न मलाई के भएछ तँलाई?
कसैले नबनाइ त।
ल ल भन्न, कसैलाई नि भन्दिनँ नि।
लसुन त्यो दाने र बखतेले मिलेर त्यो सन्ध्या भन्ने केटीसँग मिलेर मेरो नराम्रो भिडियो बनायो नि। अब हाम्रो पछि लागिस् भने यो भिडियो भाइरल गरिदिन्छु भनेका छन्।
अँ, सुलसुले मेरो नाउँ भनेर हिँड्थिस्, आखिरमा तिनीहरूले तँलाई छुलछुले पो बनाएछ। खाइस।
हे बुढा नजिस्काउन् त्यसरी, आफूलाई कस्तो मर्का परिरहेछ।
ए ल ल, अनि अरू के छ भन्न।
तिनीहरूको जासुसी गरेर तिनीहरूलाई ठेगान लगाउनलाई मलाई एउटा साथी चाहिएको छ, के तिमी मलाई साथ दिन्छौ?
पख्न त पख, मलाई ठन्डा दिमागले सोच्न दे।
हेर हेर बुढा डराएका काथर।
कहाँ डराउँछु म? आइज, हात मिलाऊ।
आजदेखि हाम्रो जासुसीको कार्यगत एकता भयो। गैरीकोटे जासुस माने प्लस सुलसुले।
यस पक, यो खुसीमा त हामी अङ्गालो मार्नुपर्छ।
ए आइपुग्नु भएछ।
ए बल्ल आइपुगेछ केटी।
हिजै आउँछु भने मान्छे आज आउनुभयो?
हिजो साथीको एउटा जरुरी काम थियो, त्यही भएर आउनै पाइनँ भने।
हिजै आउनु भएको भए मित दिदीसँग भेट हुन्थ्यो, गइहाल्नुभयो दिदी त।
ए मितिनीज्यू आउनु भएको थियो अनि नजानु भनेर रोक्न सकिनस् त?
भने त हो नि मैले, आइएल्सको क्लास भ्याउनुपर्छ भनेर जानु भइहाल्यो। यहाँ फेरि एउटा रोमी भन्ने केटाले बाटो छेकेर लफडा कत्रो भयो।
के रे, को हो त्यो रोमी भन्ने केटो?
सके अहिले हाम्रै बाटोमा तेर्सिन आइपुग्ला। ए भन्दै थिएँ नि, ऊ त्यही हो रोमी भन्ने।
बुढा, ए बुढा, माथि कौसीमा आऊ त छिटो, बाल्कोनीबाट फिल्म हेर्न आऊ यहाँ।
ल ल आए। होइन ए वर्षा म्याडम, किन फतफता कि त्यसरी?
लु हेर त त्यहाँ तिम्रा बहिनीहरू त्यो केटासँग कसरी लठारिरहेछन्।
खोइ खोइ कहाँ कहाँ के भने?
ऊ त्यहाँ पर हेर त, तिम्रा बहिनीहरू त्यो केटासँग कसरी जिस्किरहेछन्।
तिनीहरू जिस्किया हुन् कि ठुस्किया हुन्, यति परबाट तिमी कसरी थाहा पाउँछौ भन त?
त्यस्तो देख्दा देख्दै पनि अझ आफ्नै बहिनीहरूको ढाकछोप गर्छौ है तिमी। कुन दिन नाकमा कालो पोच्छन् अनि बल्ल आँखा देखाउनु।
तिम्रो मनमा मेरा बहिनीहरूप्रति तुस मात्र छ, त्यही भएर सधैँ त्यस्तो देख्छौ। मन सङ्लो पारेर हेर
अनि तिमी चाहिँ नि बहिनीहरूको मुखको चस्मा खोलेर हेर अनि सबै छर्लङ्ग देख्छौ।
हेर वर्षा, तिमी यत्रो पढे लेखेको शिक्षित नारी भएर पनि नारीहरूप्रति सधैँ नकारात्मक सोच पालेर बस्छौ। त्यसो हो भने तिमी शिक्षित हुनुको के अर्थ रह्यो?
मेरो मुखमा तर्कको बुझो लाए पनि यी सारा गाउँलेको मुख कसरी थुन्दो रहेछौ हेरौँला म पनि।
ल भो यसरी घरको कौसीबाट कराएर दुनियाँलाई यहाँ तमासा नदेखाऊ।
त्यो खनखन पत्ता त मलाई पनि अलिकति चाहिएको थियो साउजी।
होइन तिमीहरूले के भन्न खोजेको? अलिकति बुझ्ने गरी भन्न सक्दैन?
खर्च चाहियो भने साउजी, खर्च।
खर्च चाहियो भने साउजी, खर्च।
के अरे तिमीहरूलाई खर्च चाहियो अरे? अब लगाएको काम चाहिँ गर्न छैन, तिमीहरूलाई खर्च चाहियो।
काम त हामीले गरेकै छ नि साउजी।
गर्यो काम तिमीहरूले। त्यो गुइठो कहाँ गएर पैसा उठाएर ल्याऊ भने होइन, खोइ ल्याएको के ल्याएर अस्ति नै जस्तै ज्याम पारिसक्यो।
त्यो गुइठेले 2-4 दिनपछि दिन्छ अरे।
दिन्छ 2-4 दिनपछि भाग्ला त्यहाँ, बरु त्यसको कोठालाई समाएर चाहिँ थर्का भए दिन्थ्यो होला।
4 दिन पर्खनुहोस् न, थर्काउने मर्काउने कसरी हुन्छ उठाउला पैसा।
ए ल त्यसो भए त्यो पैसा उठेपछि दिन्छु तिमीहरूलाई खर्च। अहिले चाहिँ पैसा उठाउन त्यो ल्याउँदै कहाँ जाऊ त? होइन तिमीहरू जाऊ न, के हेरेर? त पनि मसँग पैसा माग्न आएको होला होइन?
हो, तपाईँ नै हो मेरो अन्नदाता, कहाँ जानु त पैसा माग्नलाई?
हेर है, मसँग ऋण भनेर थुप्रै पैसा लगिसकिस् तैँले, अनि तिर्छस् चाहिँ कहिले?
तिराउला नि, तिम्रो पैसा नतिरी मर्दिन होला त।
यो गजपतिलाई श्रीमतीको पति बनाइदिस् भने तेरो सारा ऋण म मिना गरिदिन्छु भनेको हो क्या अरे? तर तैँले त्यो काम गर्दै गरिनस्।
चिन्ता नगर, चाँडै हुन्छ श्रीमतीको पति।
खै अब आशै आशमा स्वर्गवास पो हुने हो कि के तैँले नै यसो विचार गरिस् त?
धेरै बढी नबोल बुढा, मेरो टुल्केले तिम्रो बङ्गारो खुस्काइदेला नि फेरि। खै ल्याउ मलाई 50,000।
हेर, मैले भनेको मानिस हो नि, तेरो ऋण सबै म मिना गरिदिन्छु, अनि तँलाई जति चाहिन्छ त्यति दिन्छु नि म।
हो पक्का हो?
हो एकदम पक्का। ल ल छ
ल यो काम म यो महिनाभरिमा गर्छु, अहिले चाहिँ मलाई 50,000 ल्याउ त।
ल ल पख, पैसा नभएको मान्छे त कहाँ हो र म पनि। ल 50,000 छ। अब भनेको काम चाहिँ पक्का आउनुपर्छ है।
ए ल ल हुन्छ हुन्छ।
ए बखरे, हेर त हेर, त्यो बिकी अझै पनि त्यो जगतेको बहिनी जमुनालाई हेर्दै हेर्दै हिँडिराखेको छ।
त्यही त, दिनको एकचोटि त्यो जमुनालाई हेर्न मात्रै भए पनि त्यो बिकी यहाँ आउने गर्छ अरे, थाहा छ
हो र भने तैँले नै उक्साएर त्यो बिक्कीलाई एकोहोरो बनाएको तैँले त हो नि। फेरि यो युगमा जातपातको कुनै भेदभाव हुँदैन भनेर उक्साउने पनि तै नै होस्।
अनि जगतेको मनमा भेदभावको राँगो बाल्ने को नि? तिनीहरूको मित्रतामा भाल बाल्ने तै होइनस्?
हो, यी केटाकेटीको मनमा राखो तैँले लगाइस्, अनि ती दुई मित्रहरूको मनमा दुश्मनीको डढेलो मैले सल्काएँ बुझिस्, मैले।
तर यो बिचरो एकोहोरो प्रेमको राँगोमा डढेरै खरानी हुने हो।
छोड्दे भाइ, डढ्ने डढिरहन्छन्, लड्ने लडिरहन्छन्, आफूलाई त आफ्नै स्वार्थ त रहेछ। जाउँ।
होइन, मलाई के भएको? उसलाई नहेरी चित्तै बुझ्दैन। उसको मनमा म प्रति कस्तो भाव होला, खै कसरी बुझ्न सक्ने होला?
यो मान्छे हरेक दिन मलाई हेर्दै जान्छ, हेर्दै फर्किन्छ, तर केही बोल्दैन, किन? हेर्न त जसले पनि हेर्छ नि, तर अरूको हेराइभन्दा यसको हेराइ भने अलि फरक पक्कै छ। ए लौ, त्यो त कान्लाबाट पो खस्यो त, लौ न देखिँदैन त, खुट्टा पो मर्क्यो कि घाइते नै पो भयो कि के हो?